सबैलाई गुड मर्निङ। फेरि पनि आइसकेको छु म केही महत्त्वपूर्ण सशस्त्र प्रहरीमा सोधिने प्रश्न उत्तरहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन उत्तरहरू चाहिँ लिएर आइसकेको छु आजको दिनमा चाहिँ। सबैले ध्यान दिएर सुन्नुहोला। लोकसेवा आयोग सशस्त्र प्रहरी सोधिने चाहिँ अनि के भन्छ नि यो एक्जाम हजुरहरूको एक्जाम पहिलो पहिलो पटक हो भने चाहिँ हजुरहरूको की चाहिँ अनिवार्य रूपमा लेख्नु होला। की चाहिँ लेख्नै पर्छ हैन, की नलेखेपछि फेरि बिग्रिन्छ, की चाहिँ लेख्नै पर्छ है। यसै गरी आजको भिडियो सुरु गरौँ है त। क्वेसन नम्बर 1 मा रहेको छ, सशस्त्र प्रहरी बल नेपाल कहिले स्थापना भएको हो त? अप्सन कमा रहेको छ 2055मा, अप्सन बीमा रहेको छ 2058मा, अप्सन सीमा रहेको छ 2060मा, अप्सन डीमा रहेको छ 2061मा। के होला साथीहरू यसको एन्सर? यसको एन्सर रहेको छ अप्सन बी 2058मा हो है। यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, एपिएफ को मुख्य जिम्मेवारी के हो त? अप्सन एमा रहेको छ भन्सार व्यवस्थापन, अप्सन 2 मा रहेको छ सीमा सुरक्षा र आन्तरिक शान्ति सुरक्षा, अप्सन सीमा रहेको छ वन संरक्षण, अप्सन डीमा रहेको छ नागरिकता विवरण। यसको एन्सर रहेको छ क्वेसन नम्बर 2 को एन्सर चाहिँ रहेको छ अप्सन बी सीमा सुरक्षा र आन्तरिक शान्ति सुरक्षा हो है। यसको एन्सर चाहिँ अप्सन बी हो है। क्वेसन नम्बर 3 मा रहेको छ, सशस्त्र प्रहरी बल कुन मन्त्रालय अन्तर्गत पर्दछ त? अप्सन ए रक्षा, अप्सन 2 कानुन, अप्सन 3 गृह मन्त्रालय, अप्सन 4 सहरी विकास। के होला त साथीहरू यसको एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन सी गृह मन्त्रालय हो है। यसरी क्वेसन नम्बर 4 मा रहेको छ, सशस्त्र प्रहरी बलको मूल नारा के हो त? क्वेसन ध्यान दिएर सुनिदिनु होला। सशस्त्र प्रहरी बलको मूल नारा के हो त भन्छ। अब अप्सन एमा रहेको छ सेवा नै धर्म हो, अप्सन बीमा रहेको छ जनतासँग सधैँ, अप्सन सीमा रहेको छ देश र जनताको सुरक्षामा समर्पित, अप्सन डीमा रहेको छ अनुशासन सम्पूर्ण दक्षता भन्छ। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन सी देश र जनताको सुरक्षामा समर्पित हो है। यसरी क्वेसन नम्बर 5 मा रहेको छ, एपिएफ हेडक्वार्टर्स कहाँ छ त? Option A Janakpur, option B Halchowk Kathmandu, option C Nepalgunj, option D Pokhara. साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन बी हलचोक काठमाडौँ हो है। यसरी क्वेसन नम्बर 6 मा रहेको छ, एपिएफ को आइजिपी को अधिकतम कार्यकाल कति हुन्छ त? अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 2 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी 3 वर्ष हो है। धेरैजना चाहिँ झुक्किनु भएको छ, यसको एन्सर चाहिँ 3 वर्ष हो है, नझुक्किनु होला फेरि। यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, एपिएफ को स्थापना किन गरिएको हो भन्छ है। एपिएफ को स्थापना किन गरिएको हो त? अप्सन ए यातायात नियमित गर्न, अप्सन बी सुरक्षा चुनौती विरुद्ध सीमा सुरक्षा नियन्त्रण गर्न, अप्सन सी शिक्षा सुधारका लागि, अप्सन डी वन अपराध नियन्त्रणका लागि। यसको राइट एन्सर रहेको छ अप्सन बी सुरक्षा चुनौती विरुद्ध सीमा सुरक्षा नियन्त्रण गर्नका लागि हो है।
यसरी क्वेसन नम्बर 8 मा रहेको छ, एपिएफको काम कुन हो त? क्वेसन ध्यान दिएर सुनिदिनु होला। एपिएफको काम कुन हो त भन्छ। अब अप्सन ए राहत वितरण, अप्सन बी राष्ट्रिय योजना निर्माण, अप्सन सी आपतकालीन उद्धार तथा दैवी विपद व्यवस्थापन, अप्सन डी स्थानीय प्रशासन सञ्चालन। के होला त साथीहरू यसको एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन सी आपतकालीन उद्धार तथा दैवी विपद व्यवस्थापन हो है। यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, सीमा क्षेत्रको प्राथमिक सुरक्षा कसले गर्छ त? सीमा क्षेत्रको प्राथमिक सुरक्षा कसले गर्छ त भन्छ। अब अप्सन ए नेपाल प्रहरी, अप्सन बी सेना, अप्सन सी सशस्त्र प्रहरी, अप्सन डी प्रशासन। के होला त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन सी सशस्त्र प्रहरी हो है। सीमा क्षेत्रको प्राथमिक सुरक्षा कसले गर्छ त? सशस्त्र प्रहरीले गर्छ है। यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, एपिएफ डे कहिले मनाइन्छ त? एपिएफ डे कहिले मनाइन्छ भन्छ। अब अप्सन ए भदौ 10 गते, अप्सन बी असोज 5 गते, अप्सन सी कार्तिक 13 गते, अप्सन डी पुस 10 गते। यसको राइट एन्सर रहेको छ अप्सन सी कार्तिक 13 गते हो है। एपिएफ डे कहिले मनाइन्छ त? कार्तिक 13 गते मनाइन्छ। क्वेसन नम्बर 11 मा रहेको छ, एपिएफको युनिफर्मको मुख्य रङ के हो त भन्छ। अब अप्सन ए कालो, अप्सन बी निलो, अप्सन सी सेतो र अप्सन डी क्यामो। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन बी निलो अथवा ब्लू है। क्वेसन नम्बर 12 मा रहेको छ, एपिएफमा एआइजीको पूर्ण रूप के हो त भन्छ। अब क्वेसन ध्यान दिएर सुनिदिनु होला। एपिएफमा एआइजीको पूर्ण रूप के हो त भन्यो हैन। Option A assistant inspector ground, option B additional inspector general, option C assistant IG, option D armed IG. यसको राइट एन्सर चाहिँ के होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन बी हो है। अप्सन बी के हो त? एडिसनल इन्सपेक्टर जेनरल हो है। यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, सशस्त्र प्रहरी बलको कानुनलाई के भनिन्छ त भन्छ। क्वेसन ध्यान दिएर सुनिदिनु होला। सशस्त्र प्रहरी बलको कानुनलाई त के भनिन्छ भन्छ। अब अप्सन एमा रहेको छ एपिएफ पुलिस 2058, अप्सन बीमा रहेको छ एपिएफ सरी है, अप्सन बीमा रहेको छ एपिएफ डाइरेक्टिभ 2063, अप्सन सीमा रहेको छ सशस्त्र प्रहरी बल ऐन 2058, अप्सन डीमा रहेको छ इन्टरनेसनल सेक्युरिटी एसिटी भन्छ हैन। अब यसको राइट एन्सर रहेको छ अप्सन सी सशस्त्र प्रहरी बल ऐन 2058 हो है। यसको स्थापना पनि 2058 मा भएको थियो। यसले कस्तो झोकिएर हालेर आएछ क्वेसन, हजुरहरू चाहिँ नझोकिनु होला। क्वेसन नम्बर 14 मा रहेको छ, एपिएफको सेवा कति प्रकारका हुन्छन् त? क्वेसन ध्यान दिएर सुनिदिनु होला। एपिएफको सेवा कति प्रकारका हुन्छन् त भन्छ। Option A 2, option be 3, option C 4 र अप्सन डी 5 भन्छ है। यसको राइट एन्सर रहेको छ अप्सन बी 3 हो है। यसै गरी क्वेसन नम्बर 15 क्वेसनको लास्टमा रहेको छ, एपिएफको स्थापना कसको सिफारिसमा भएको हो त भन्छ हैन। एपिएफको स्थापना कसको सिफारिसमा भएको हो भन्यो। अब अप्सन एमा रहेको छ स्वास्थ्य मन्त्रालय, अप्सन बीमा रहेको छ गृह मन्त्रालयको सुरक्षा आवश्यकता अनुसार, अप्सन सीमा रहेको छ पर्यटन मन्त्रालय, अप्सन डीमा रहेको छ प्रधानमन्त्री कार्यालय भन्छ है। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन बी, गृह मन्त्रालयको सुरक्षा आवश्यकता अनुसार हो है। आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ हल्का लामो बनाउँछु, म लामो बनाउने छु है। भिडियो बनाउनु धेरै टाइम लागेको कारणले मैले चाहिँ बिस्तारै बिस्तारै पोस्ट गरिरहेको छु। हजुरहरूको सपोर्टले गर्दाखेरि मैले चाहिँ अब मेहनत गरेकै छु, साथ सपोर्ट दिनुहोला र आफ्नो पनि क्वेसनहरू राम्रोसँग ध्यान दिएर बुझ्नुहोला, सुन्नुहोला। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउँछु म, त्यही भएर साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्छु। आजको लागि चाहिँ यति नै। सबैलाई बेस्ट अफ लक।